हेलो, गुड मर्निङ गाइस, नमस्कार, शुभ बिहानी, जोजोलप्पा। र आज चाहिँ डेली मर्निङ रन गर्ने छुइनँ र आज चाहिँ खालि वक मात्रै गर्नेछु है गाइस। र कहाँसम्म पुग्नेछु अहिले म तपाईँहरूलाई त्यहाँको भिडियो देखाउनेछु, हेर्दै गर्नुहोस् है। र आज त यहाँ सुकियाको पनि मौसम राम्रो भइरहेको छ, देख्न सक्नुहुन्छ। पछाडि यतिको छ र अगाडि पनि म तपाईँहरूलाई देखाउँदैछु, हेर्नुहोस् है गाइस। आज चाहिँ मौसम यतिको भइरहेको छ है गाइस, देख्न सक्नुहुन्छ। आज चाहिँ वक गरेर जानेछु गाइस। हिजो 17 किलोमिटर रन गरेको थिएँ, त्यसले गर्दा। यो अगाडि देख्नु भएको चाहिँ पोख्रेबुङ हो है गाइस। पोख्रेबुङको उता पल्लो डाँडामा देख्नु भएको चाहिँ मिरिक हो, हेर्नुहोस् है। यो चाहिँ बाजीधुरा पार्बेनको भ्यू हो गाइस। यो चाहिँ माझीधुरा ग्राउन्ड हो गाइस, देख्न सक्नुहुन्छ। फाटक हो, यता जानुभयो भने चाहिँ मेन पुग्न सक्नुहुन्छ है गाइस। र आज म परसम्म गएर फिर्नेछु, हेर्नुहोस् है गाइस। यहाँ चाहिँ बाटोहरू यतिको देख्न सक्नुहुन्छ। गाइज, यो अगाडि देख्दै गर्नुभएको चाहिँ रेलिङको भ्यू हो है गाइस। हेर्नुहोस्, रेलिङ चाहिँ हाम्रो यहाँदेखि यतिको देख्न सक्नुहुन्छ। र यो तल फेदमा देख्दै गर्नुभएको चाहिँ दङ्गेको भ्यू हो है गाइस। दङ्गे, यो माथि लामा गाउँहरू र यो माथि चाहिँ रेलिङ। यहाँको भ्यू चाहिँ यतिको देख्न सक्नुहुन्छ बिहानको है। र यो पर भएको चाहिँ कैँजले हो है गाइस। यो चाहिँ सेन्टरमा देख्नुहुँदैछ, यो चाहिँ कैँजलेको भ्यू हो है गाइस। जुम गर्दा त फोटो भिडियो अलिक फाट्दो रहेछ। यो चाहिँ कैँजले हो है। भएको चाहिँ तामसङको लिम्बुधुरा हो है गाइस यो चाहिँ। र यो यता वारिपट्टिको पेमुङ स्कुल ग्राउन्ड पनि देख्नुहुँदैछ। यो बिहानको हरियाली चाहिँ हाम्रो यहाँको यतिको छ है गाइस, हेर्नुहोस् है। र अब पानी पनि छिटाउन थाल्यो। अब फेरि यहाँ अलिक अगाडि गएर चाहिँ घरतर्फ फिर्नेछु है गाइस। हेर्नुहोस्, यतिको छ बिहानको हरियाली परियाली यहाँको।
यही हो है गाइस। हाम्रो गाउँ हो यो चाहिँ मेम, हेर्न सक्नुहुन्छ है। र गाइज यो रातो रातो दाना के हो चिन्नु सक्नुहुन्छ तपाईँहरूले, हेर्नुहोस् है। यो चाहिँ हो असारेको दाना। र पहिला चाहिँ हामी परेङको बन्दुक बनाएर यो चाहिँ गोलीको रूपमा युज गर्थ्यौँ है सानो हुँदाखेरि। हेर्नुहोस् गाइज, यो चाहिँ असार महिनामा मात्र पाउनु सक्नुहुन्छ। ए यो चाहिँ बन्दुक बनाएर पड्काउने काम गर्थ्यौँ हामी सानो सानो हुँदा, परेङको बन्दुक बनाएर है गाइज। हेर्नुहोस् त, पुरै मतलब फलिराखेको हुन्छ असार महिनामा चाहिँ। अब म चाहिँ यहाँदेखि फेरि सुकियातर्फ लागेँ गाइज। आज चाहिँ वक मात्रै हो मेरो है, आज रन छैन र भोलिदेखि फेरि रनै गर्नेछु है गाइज। हेर्नुहोस् है, यहाँ चाहिँ अहिले यतिको भइराखेको छ, मौसम पनि एकदम दामी छ, तर हल्का पानी चाहिँ छिटाउँदैछ है गाइज। अब असारको महिना हो, के गर्ने यस्तै हो। यहाँ चाहिँ अहिले यतिको भइराखेको छ है। र तपाईँलाई म ब्याक क्यामेरा पनि देखाउने छु है गाइज। अहिले यतिको देख्न सक्नुहुन्छ है गाइज। हेर्नुहोस् है, तपाईँहरूलाई के कसो लाग्दैछ भन्दै पनि गर्नुहोस् है गाइज। आज वक भएकोले गर्दा चाहिँ तपाईँहरूलाई मजाले देखाउने मौका पाएँ। रनमा त किनभने कुदेकोले गर्दा हात हल्लिहाल्छ। आज चाहिँ हल्का हिँडाइ नै हुँदैछ गाइज, त्यसले गर्दा बिहानको हरियाली, यहाँको मौसम चाहिँ यतिको देख्न सक्नुहुन्छ गाइज। र चराचुरुङ्गीहरू पनि कराउँदै गरेकोहरू सुन्नुहुँदै होला, सुन्नुहोस् है गाइज। यहाँदेखि हिमालतर्फको भ्यू यतिको देख्न सक्नुहुन्छ गाइज। र फगीले गर्दा त्यति देखेको चाहिँ छैन, हेर्नुहोस् त। यो माथि डाँडामा देख्दै गर्नुभएको चाहिँ धोत्रेको भ्यू हो है गाइज, देख्न सक्नुहुन्छ। यो चाहिँ धोत्रे पर्छ है। यो तल अगाडिपट्टि देख्दै गर्नुभएको छ हाम्रो गाउँ है गाइज। यो चाहिँ मेरो घर भएको गाउँ चाहिँ यो गाउँ हो, मेम डाँडा गाउँ। पारिपट्टि आरुबटेहरू देख्नुहुन्छ। बिहानी पाखाको दृश्य चाहिँ यतिको देख्न सक्नुहुन्छ है गाइस। यहाँ चाहिँ यो हेर्नुहोस्। यो तल चाहिँ स्कुल गाउँ पनि देख्दैछ है गाइस, अलिअलि। हेर्नुहोस् त, यो चाहिँ हाम्रो म्यामको स्कुल गाउँको अलिकति माथिदेखि देख्ने केही दृश्य हो है गाइस। र म्यामको फ्याक्ट्री चाहिँ यहाँ तलपट्टि छ, यो लाइनमा छ फ्याक्ट्रीहरू चाहिँ। र अहिले चाहिँ म चाहिँ लागेँ सुकियातर्फ। पहिला बिजनबारी हिँडेर जाने बाटो चाहिँ यो तलको है, पेम्बुङ हुँदै लिम्बुधुरा हुँदै त्यसरी म हिँडेर बिजनबारी जान्थेँ गाइस। यो तलको भ्यू चाहिँ बिजनबारीको है गाइस, देख्न सक्नुहुन्छ। यो जो भ्यू देख्नुहुँदैछ त्यो चाहिँ बिजनबारी हो। यहाँ माथि यो चाहिँ सुकियाको डाँडा यता मेमपट्टि जाने बाटोदेखि खिचेको हो है गाइस। त्यति क्लियर त देखाउन सकिनँ, तरै पनि अलिअलि देखेको भए चाहिँ देखाउने कोसिस गर्दैछु है गाइस। यो जो देख्नुहुँदैछ त्यो चाहिँ बिजनबारीको बजार हो है गाइस। यो माथिदेखि लिएको, जुम गरेकोले गर्दा फोटो अलिक फाटेको छ है गाइस। यो जो देख्न सक्नुहुन्छ यो चाहिँ बिजनबारी हो। गाइस, आजको बिहानको वक पनि कम्प्लिट भइसक्यो र आज चाहिँ रन गरिनँ, आज चाहिँ खालि वकिङ मात्रै गरेँ है गाइस। र आजको मर्निङ वक पनि कम्प्लिट भयो है। Thank you for watching my videos. Please like, share, comment and subscribe my channel. Thank you guys. फेरि भेटौँला भोलि अर्को भिडियोमा। र आजलाई यति नै है गाइस। हस् त, बाई बाई।